काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने अभियानमा हामी लागेको भएर त्यसलाई काठमाडौँ महानगरपालिकाले सपोर्ट साथ दिएको छ। सबैजना मिल्नु पर्यो, अब सबैजना सहकार्य गर्नु पर्यो। अब देश यो अवस्थामा पुगिसक्यो, मागेर चलाउनु पर्ने स्थितिमा हामी देश पुगिसक्यौँ। अब पनि सहकार्य गऱ्यो, अहिले पनि नमिले भोलि दुःख पायो भने मैले मात्र पाउने होइन, तपाईँले नि पाउनुहुन्छ, 3 करोड नेपाली जनताले पाउँछ। त्यसैले गर्दाखेरि ती सबैजना हातेमालो गरौँ, सबैजना मिलौँ, सबैजना जोडियौँ भनेर मैले बारम्बार भनेको कारण किन हो त?
करिब एक महिना पहिला जलेर भग्नावशेष अवस्थामा रहेको यो प्रहरी प्रभाग कोटेश्वरको अगाडि खाली ठाउँ जुन छ त्यसलाई सफा गरेर यहाँ दर्शकवृन्द टायल बिछाउने काम महानगरपालिकाले सुरु गर्दैछ भने त्योभन्दा अगाडिको यो सहायक मार्ग जहाँ छ त्यसलाई पनि व्यवस्थित बनाइरहेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द,
हामी बोलेर होइन, गरेर देखाउनेमा पर्छ। अब गर्नुपर्छ। अब यो देश धेरै बोलेका कारणले गर्दाखेरि बिग्रेको हो। अब म अहिले यहाँ बसिरहेको छु, भाइहरू त्यो मैले भाइलाई पठाएको छु, ठाउँ ठाउँमा खाल्टाखुल्टी कहाँ कहाँ छ चेक गर्न जानु, ऊ गइरहेछ, म गइरहेको छु, अर्को ठाउँबाट हामी लागिरहेछ भने सबैजनाले मिल्यो भने त यो देश बनाउनु त हामीले होइन र।
तपाईँको यसपालिको दसैँ पनि टिका भएन है?
मैले टिका लगाइनँ, म चौकीहरू बनाउनुतिर लागेँ एउटा कुरा। अर्को कुरा तपाईँको खोलामा केही समय बाढी जाँदाखेरि त्यतातिर पनि लागेँ। त्यसैले गर्दाखेरि म ती जनतालाई दुःख परेको बेला दिनरात नमरिकन खटिने मानिस हो, त्यो नै सबैभन्दा ठुलो धर्म भनेर लागेको छु। मैले हिजो भोट माग्दाखेरि पनि त्यही भनेको थिएँ, अहिले पनि त्यही भनिरहेको छु। म भोलिको दिनमा राजनीति गरे पनि नगरे पनि सेवा चाहिँ निरन्तर गर्छु। म आफै अहिले ठाउँहरू विभिन्न ठाउँमा आफै हेर्दै, आफै तपाईँका डस्टहरू के अरे तपाईँका बेसहरू हाल्दै म त्यसरी तपाईँको आफै अगाडि बढिरहेको छु। र यो काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर आफै फिल्डमा कुद्दै काठमाडौँ महानगरपालिकाको अहिले चाहिँ वडा नम्बर 9 र वडा नम्बर 32 माथि म आफै नै लागिरहेको छु।
प्रहरी प्रभाग कोटेश्वरको अगाडिको यो खाली ठाउँमा, यो प्रवेशद्वारमा यो गाडीहरू यहाँ बाइकहरू पार्किङ गर्ने प्रहरीको यो कार्यालयको अगाडिको यो ठाउँमा दर्शकवृन्द बालेनको निकै चर्चित भाइरल ब्लकहरू बिछ्याइँदैछ। यस कार्यमा, यस्तो शुभ कार्यमा, यस्तो चाहिँ भौतिक पूर्वाधार निर्माणसँग सम्बन्धित काठमाडौँ महानगरपालिकाको यस कार्यमा प्रदेश माननीय सुनिल केसीले लगायत यहाँका सामाजिक अभियन्ताहरूले, समाजसेवीहरूले दर्शकवृन्द सहकार्य गरिरहेको अवस्था हो। सरसफाइ गर्नुतिर लागेको तपाईँहरूले
भयो, हामी बिहानदेखि हो, हामी बिहानदेखि हो।
बिहानदेखि नै हो हामी।
बिहानदेखि है। अब तपाईँहरूले कति समयभित्रमा यो ब्लकहरू बिछाइसक्नुहुन्छ?
अब हामी 2 घन्टामा बस्न सकिन्छ।
2 घन्टामा। भनेपछि एक दिनमा मात्रै पूर्वाधार आकस्मिक सडक निर्माणको जुन एम्बुलेन्स छ त्यो एम्बुलेन्सले तपाईँको चाहिँ यहाँ तत्काल काम गरिरहेको छ। भौतिक पूर्वाधारसँग सम्बन्धित मेटेरियल्सहरू ल्याएर, कर्मचारीहरू ल्याएर, सरसफाइ कर्मचारी, निर्माण कर्मचारी ल्याएर कामलाई तीव्रतर गतिमा अगाडि बढाइरहेको दृश्य हो दर्शक पनि।
अनि इँटामाथि चाहिँ त्यो ब्लक बस्छ। यो ती हामीले चोकहरूमा जहाँ फुटपाथहरू बनिरहेका छन् त्यस्तो खालको ती यो यहाँ बन्छ। अहिले ती हामीले विशेष गरेर जहाँ पिच छैन, मैले फेसबुकमा पनि लेखेको छु, जहाँ के अरे तपाईँको खाल्टाखुल्टी छ, जहाँ ढलान गर्न, जहाँ ब्लक हाल्न पर्ने छ, म आफै अहिले ठाउँहरू विभिन्न ठाउँमा आफै हेर्दै, आफै तपाईँका डस्टहरू के अरे तपाईँका बेसहरू हाल्दै म त्यसरी तपाईँको आफै अगाडि बढिरहेको छु। र यो काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर आफै फिल्डमा कुद्दै काठमाडौँ महानगरपालिकाको अहिले चाहिँ वडा नम्बर 9 र वडा नम्बर 32 माथि म आफै नै लागिरहेको छु। जहाँ जहाँ जे जे छ तपाईँहरूको मिडियाबाट पनि अनुरोध गर्न चाहन्छु, काहीँ खाल्टाखुल्टी छ भने, काहीँ ढलान गर्नुपर्ने छ भने, काहीँ तपाईँका ब्लकहरू ओछ्याउनु पर्ने छ भने, काहीँ पिच गर्नुपर्ने छ भने पनि सिधै मलाई भन्नुभयो पनि म आफै फिल्डमा उपस्थित हुन्छु। म आफै देखिरहनु भएको छ, म बिहानदेखि नै यसमा लागिरहेको छु, फेसबुकमा हालेको हालेको छु। अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो काम भनेको काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने अभियानमा हामी लागेको भएर त्यसलाई काठमाडौँ महानगरपालिकाले सपोर्ट साथ दिएको छ।
भनेपछि काठमाडौँ महानगरपालिकालाई यति बेला माननीय प्रदेश माननीय सुनिल केसीले एकदम साथ समर्थन दिनुभएको छ होइन?
अनि म त अहिलेदेखिबाट होइन नि, पहिलादेखिबाट नै काम गरेको हो नि त।
होइन, पहिलेदेखि दिनुभएको छ, तर जे होस् अहिले पनि भौतिक पूर्वाधारको अथवा सडक निर्माणको जीर्णोद्धारको कार्यमा पनि तपाईँले एकदम सहजीकरण गर्नुभएको छ होइन?
म ती अहिले विशेष गरेर ती अब जहाँ खाल्टाखुल्टी छन्, जहाँ ब्लक हाल्न पर्ने छन्, जहाँ तपाईँका ती पिच गर्न पर्ने छ, जहाँ ढलान गर्न पर्ने छ, त्यो एउटा कुरा भयो। हरियाली बनाउने कुराहरूदेखि लिएर तपाईँका विभिन्न ठाउँमा अस्ति पनि थाहा पाउनुभयो होला, तपाईँका विपद व्यवस्थापनमादेखि लिएर प्रहरीलाई आफैले किनेर सामग्री वितरण गर्नेदेखि लिएर म प्रहरी चौकीमा प्रहरी भवनमा पनि आफै बनाउनुको लागि स्थानीयको सपोर्ट र साथमा हामी सबैजना मिलेर पनि अगाडि बढिरहेका छौँ। र अहिले ती विशेष गरेर अब ती अलिकति काठमाडौँलाई सुन्दर सफा बनाउनु पर्ने भएको भएर ब्लक हाल्ने, पिच गर्ने, खाल्टाखुल्टी भएको ठाउँमा अहिले तपाईँको भिडियोले खिचेको छ, अहिले हामीले बेस हाल्दैछौँ। अब भोलि र पर्सिबाट हामी भट्टाभट पिचको लागि अगाडि बढ्दैछौँ। हामी यसरी नै तपाईँको कोर्डिनेसन गर्दै कमसेकम जनताले दुःख नपाउन्, जनतालाई कमसेकम भित्रभित्रका जनतालाई पनि, किनभने रोडमा मात्र होइन कि हामी गल्ली गल्लीमा पनि हामी अगाडि बढ्दैछौँ। गल्ली गल्लीमा पनि म आफै रूपले भौतिक रूपले अहिले भर्खर सबै ठाउँतिर छिरेँ, पुगेँ, हेरेँ र त्यो निगरानी गरेर अहिले त्यस्तै ठाउँमाथि सामानहरू पठाउँदै त्यो खाल्टाखुल्टी पुर्दै अनुरोध गर्दै फेसबुक मार्फत जानकारी दिँदै अगाडि बढिरहेको छु।
खाल्डाखुल्टी पुर्ने र टायल बिछ्याउने काम तपाईँहरूले गर्नु भएको छ होइन? काठमाडौँ महानगरपालिकाले तपाईँले सहयोग गर्नुभएको छ, सहजीकरण गर्नुभएको छ, तपाईँहरूको आफ्नै पहलबाट भौतिक उपस्थितिबाट तपाईँको काम भइरहेछ यो सबै। यो कति समयभित्र गरिसक्नुहुन्छ सर? यो कतिजना यति बेला मान्छे हुनुहुन्छ, कतिजना कर्मचारी हुनुहुन्छ?
यो हामी पिचको काम 2-4 दिन,
2-4 दिनमै पिच भइसक्छ?
2-4 दिन अघि बिहान स्ट्याटस लेखेँ, अहिले बेस हालेर खाल्टाखुल्टी पुर्दैछौँ। अब भोलि वा पर्सिबाट चाहिँ हामी पिचको लागि अगाडि बढिहाल्छौँ।
यति तीव्र गतिमा काठमाडौँ महानगरपालिकामा भित्र मात्रै यो भइरहेको हो कि अरू स्थानीय पालिकामा अरू ठाउँमा यति फास्ट हुँदैन है? के भन्नुहुन्छ तपाईँको?
अब त्यो त
तपाईँहरू मात्रै फास्ट गर्ने हो, अरूलाई फास्ट गर्न सक्दैनन्, अरू तीव्र गतिमा गर्न नसक्ने हो अरूले भने के?
अब अरूले त के गर्छन् त्यो उहाँहरूको कुरा भयो। म चाहिँ जब काममा लाग्छु म आफै खटिन्छु, भौतिक रूपले आफै पुग्छु, सबैलाई जानकारी दिन्छु र आफै नै कोर्डिनेसन गर्छु। सबैसँग मिल्नको लागि म आफै कोर्डिनेसन गर्ने भएको भएर म चाहिँ चुप लागेर बस्दिनँ, किनभने म काम गर्नेहरूसँग कोर्डिनेसन गरेर आउँछु। यहाँ अहिले चाहिँ तपाईँको ठेकेदार साहबहरूसँग कोर्डिनेसन गरेँ, इन्जिनियर साहब हिजो आउनुभयो, हामी सँगसँगै हेऱ्यौँ, अवलोकन गऱ्यौँ, ठाउँ ठाउँमा पुग्यौँ, जानकारी दिएँ। म आफै नै भौतिक रूपले खट्ने भएको भएर र आफै नै लाग्ने भइसकेपछि त तपाईँको सहकार्य हुन्छ नि त। अहिले जसरी माटो उठाउनु पऱ्यो, माटो उठाएर ट्र्याक्टर भएन, ट्र्याक्टर भनिहालेँ, ट्र्याक्टरमा पठाइहालेँ, कोर्डिनेसन गर्दै हेर्दाखेरि सानो काम। अब हिजो तपाईँ उयो बत्तीको पोल हेर्नुहोस्, यहाँ बिचमा छ, यहाँ बिचमा छ, यहाँ मैले फेसबुकमा हालेको पनि थिएँ।
बिचमा छ, बिचमा हो।
अब उतापट्टि सार्नको लागि उतापट्टि राखिसकेको छ, हेर्नुहोस् बत्तीको पोल यो बिचमा छ, हेर्नुहोस् है,
ए वर्षौँदेखि यो बिचमा रहेको विद्युतीय पोललाई सार्ने कुरा।
हेर्नुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
ए
हेर्दाखेरि कति सानो हुन्छ होइन, हेर्दाखेरि यसले कति ब्लक गरेको छ ल भन्नु त। यो पोलले
बिच सडकमा रहेको यो पोलले त असर गरिहाल्यो नि।
कति अब यसमा एक्सिडेन्ट भएको छ। अब यो पोल हटाउनु पर्छ भने विद्युत प्राधिकरणलाई जानकारी दिए, पोल अहिले यहाँ सारिएको छ। सायद अब आज र भोलिमा यो लाइन सारिन्छ।
अर्को पोल।
भनेपछि हामी कामलाई, जे कामलाई पनि अगाडि बढाइरहेका छौँ। यो र त्यो होइन, हरेक कामलाई यस आफू उपस्थिति भएपछि, आफू खटेपछि अरू पनि लाग्छन् क्या, बुझ्नुभएको भएन?
सानो होस् या ठुलो होस्,
तपाईँ इमान्दारितापूर्वक लागेपछि तपाईँको पछाडि पनि त सपोर्ट साथ दिने मान्छे हुन्छ नि त।
कमसेकम कामको सुरुवात गर्ने, पहिलो सुरुवात गर्ने व्यक्ति इम्पोर्टेन्ट हुन्छ होइन?
तपाईँको काम गर्नु पर्यो, खटिनु पर्यो, लाग्नु पर्यो, यो देशमा बोलेर होइन। यहाँ त कुरा मात्र काट्छन्, लडाउनु मात्र खोज्छन्, आफू केही नगर्ने। हामीले त फेसबुक मार्फत आह्वान गरिरहेछौँ, खाल्टाखुल्टी कहाँ छ है, ब्लक हाल्न पर्ने कहाँ छ है, ढलान गर्न पर्ने कहाँ छ है, हरियाली बनाउनुको लागि ठाउँ छ भने भन्नुहोस् है। तपाईँको अगाडि यो जडीबुटीको तल ओह्रालोमा त्यहाँ तपाईँको ती फलफुलको के अरे तपाईँको त्यो बोट बिरुवाको व्यापार गर्ने रहेछ वर्षौँदेखिबाट, 15-20 वर्षबाट। काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर अहिले त्यहाँ 75 लाखको बजेट हालेर तपाईँको त्यो कमसेकम चोकलाई त्यो चोक जस्तो बनाउनुपर्छ भनेर अगाडि बढिरहेका छौँ। एउटा कुरामा मात्र होइन, हरेक क्षेत्रमा लागिरहेका छौँ। विपदमा हेर्नुहोस् भयो तपाईँले अस्ति एम्बुलेन्स लिएर आफै दौडिरहेका छौँ, फिल्डमा आफै खटिरहेका छौँ, पुगिरहेका छौँ, सम्बन्धित निकायलाई जानकारी दिइरहेका छौँ। प्रहरीको भवन बनाउनको लागि पनि हामी सबै स्थानीयहरू मिलेर कोर्डिनेसन गरेर 9 दिनमा भवन बनाएर देखाउँ भनेपछि हामी बोलेर होइन गरेर देखाउनेमा पर्छ। अब गर्नुपर्छ। अब यो देश धेरै बोलेका कारणले गर्दाखेरि बिग्रेको हो। अब म अहिले यहाँ बसिरहेको छु, भाइहरू त्यो मैले भाइलाई पठाएको छु, ठाउँ ठाउँमा खाल्टाखुल्टी कहाँ कहाँ छ चेक गर्न जानु, ऊ गइरहेछ, म गइरहेको छु, अर्को ठाउँबाट हामी लागिरहेछ भने सबैजनाले मिल्यो भने त यो देश बनाउनु त हामीले होइन र।
तपाईँ काठमाडौँ महानगरपालिकालाई सहजीकरण गर्दै हुनुहुन्छ, जनताहरूसँग समस्या कहाँ छ भनिदिनुहोस् है भन्दै हुनुहुन्छ। अघि तपाईँले यो काम गर्दै गर्दा, विकास निर्माण कार्यमा साझेदारी गर्दै गर्दा यो प्रहरीको कार्यालय भग्नावस्थामा जलेको अवस्थामा रहेको प्रहरी कार्यालय तपाईँहरूले सञ्चालनमा ल्याउनु भयो होइन, स्वागत गर्नुभयो, उदाहरणीय काम गर्नुभयो। तर जेनजीहरूले यो देशमा ठोस नेतृत्व दिन नसकिरहेको अवस्था हो क्या सर? यो जेनजीहरू विभक्त छन् क्या यति बेला? तपाईँले के भन्नुहुन्छ जेनजी भाइ बहिनीहरूलाई?
म कसैलाई केही भन्दिनँ, मेरो एउटै माग के हो भने यो देश हामी 3 करोड नेपाली जनताको हो, यो देश हामी सबैले मिलेर बनाउनुपर्छ। एकले अर्कालाई खुट्टा तानेर, एकले अर्कालाई लडाएर, एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई पछारेर हामी कहीँ पनि पुग्दैनौँ। पुग्छौँ? पुग्दैनौँ। अहिले यो ब्लक हाल्नको लागि हामी सबैजना मिल्नु पऱ्यो नि। म मात्र उभिएको भए त्यो ब्लक हाल्न सक्थेँ? सक्दैन थिएँ नि त, होइन? यो अहिले हरेक काममा मैले भनेको एउटा तपाईँलाई उदाहरण दिएको, हामी सबैजना मिल्यौँ भने के हुन्छ? समग्रमा हाम्रो देश राम्रो बन्छ। हामी सबैजनाले कर्म गऱ्यौँ भने के हुन्छ? सबैले सुख पाउँछन्। हामी सबैजनाले दुःख गऱ्यौँ भने के हुन्छ? भोलिका दिनमा हामीले भोलिका पुस्ताले सुख पाउँछ। भनेपछि हामी मिल्नु बाहेक अरू विकल्प केही छ र? म त आह्वान गरिरहेको छु, आउनुहोस् सबैजना मिलौँ, सबैजना हातेमालो गरौँ, सबैजना एक अर्काको कर्मलाई साथ दिउँ। अब यहाँ लडाएर होइन, भर्याङ हालेर होइन, जहाँ पनि हेर्नुहोस् त मलाई लडाउनको लागि कति भर्याङ हाल्छन्, कति अगाडि बढ्न दिँदैनन्। म बिहानदेखिबाट यत्तिकै छु, त्यही पनि मान्छेहरू कोही गयो भने कार्यालयमा गयो भने यो सुनिलले गरेको होइन, सुनिलले के गर्थ्यो र यो गर्छ। अहिलेको जमानाले छुट्याउन सक्दैन, जति झुट बोले पनि
तपाईँको कर्म त तारिफ योग्य छ, तपाईँलाई हामी त्यसै यहाँ आएको होइन नि त, हामी त आफै तपाईँलाई खोज्दै आएको हो नि त खास।
हो। मैले अब तपाईँहरूलाई एउटा कुरा के भने, मैले एउटा कुरा के देखाउन खोजिरहेको छु भने, अब हरेक जनप्रतिनिधिले, हरेक सांसदले, सबैजनाले जनताको लागि काम गर्नुपर्छ है।
ठुलो बनेर होइन, फोनमा मात्र फोन घुमाएर होइन, 5 स्टार र 4 स्टार होटेलमा मात्र बसेर होइन, फिल्डमा आउनुहोस्, जनतासँग सहकार्य गर्नुहोस्, जनताको समस्या बुझ्नुहोस्। हेर्नुहोस् त मेरो फेसबुक पल्टाएर मैले फेसबुकमा लेखेको छु, भर्खरै बिहान लेखेँ, अहिले लेखेँ, आउनुहोस्, कहाँ कहाँ समस्या छ भन्नुहोस्, सहकार्य गरौँ, मिलौँ, जोसुकै होस्। मैले त्यो सब मेरो लागि मात्रै लेखेको होइन नि, सबैको लागि आह्वान गरेको छु। भनेपछि हामी सबैजना मिलौँ, एकजुट हौँ, राम्रा कामको लागि हातेमालो गरौँ। अब हामी मिल्न बाहेक विकल्प छैन, यो देश धेरै तल पुगिसक्यो। त्यो हिसाबले गर्दाखेरि हामी सबैजना सहकार्य गरेर राम्रो काम गरौँ, देशलाई नमुना जस्तो नमुना हिसाबले त्यो काम गर्दै अगाडि बढाएर सबैजना एकजुट हुन पनि म तपाईँहरूको मिडियाबाट अनुरोध गर्छु।
तपाईँ यो ठाउँमा, तपाईँ यो कोटेश्वर क्षेत्रमा, आफ्नो क्षेत्रमा तपाईँ निकै लोकप्रिय हुनुहुन्छ, निकै जनमुखी हुनुहुन्छ, तपाईँ जनताको माझमा तपाईँ हुनुहुन्छ। तपाईँलाई हामीले देखाइरहेका छौँ सुरुदेखि नै, तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँको कामलाई देखाएको छौँ भनौँ न, तपाईँ हाम्रो कामलाई देखाएको छौँ। तर अब आउने चुनावमा तपाईँ के उठ्ने कि नउठ्ने, उम्मेदवारको कुरा के छ क्या भन्नुहोस् न।
मलाई त्यो एउटा कुरा के राम्रो छ भने तपाईँले अब यो प्रसङ्ग आफै निकालिहाल्नुभयो, म त्यो आफै उठ्छु भनेर कहीँ हिँड्दिनँ। योभन्दा अगाडि पनि मलाई धेरैजनाले तपाईँ उठ्नुहोस् भन्नुभयो, अहिले पनि म जहाँ जान्छु तपाईँ उठ्नुपर्छ भन्नुहुन्छ। हेर्नुहोस् त, यस अब यो पनि पहिला पनि अहिले पनि, अहिले त झन् मेरो त अब काठमाडौँ महानगरपालिकाको दुईवटा वडा हो नि त, 9 र 32 होइन।
जनताको माग आइसक्यो, आफ्नो मनबाट भन्दा पनि जनताबाट आयो पहिला चाहिँ।
त्यो बाहेक अरू ठाउँमा जस्तै कागेश्वरी भन्नुहोस्, तपाईँले मासतिर भन्नुहोस्, मूलपानतिर भन्नुहोस्, उतातिर भन्नुहोस्, मलाई तपाईँ उठिदिनुपर्छ है, तपाईँ अगाडि बढिदिनुपर्छ है, तपाईँलाई हाम्रो परिवारको भोट हाल्नको लागि हामी आतुर छौँ है। म अहिले बाइकको माथि बसिरहेको छु, यो कसम खाएर भन्छु मेरो परिवारको भोट सबै तपाईँलाई है। हेर्नुहोस् त माया, म उठ्छु भनिरहेको छैन,
त्यसो भए तपाईँ त्यसो त उठ्नु पऱ्यो नि त सर, अब त माया त आइसक्यो त, आग्रह आइसक्यो त।
म उठ्छु भनेको छैन, मलाई त्यो अरूले उठ्नुहोस् भन्नुहुन्छ, अरूले, मेरो स्थानीय दाजुभाइ दिदीबहिनी आमा बुवा अभिभावकले तपाईँ उठ्नुहोस् भन्नुहुन्छ, यही फरक छ क्या, बुझ्नुभयो भएन?
यो त एउटा जनताको नेता हुने लक्षण अथवा जनताको नेता भइसकेको स्थिति हो क्या यो चाहिँ। त तपाईँ अब उठ्नु त पऱ्यो नि सर, अब कुरा त भइसक्यो।
त्यो त अब छलफल गर्दैछु, हेर्दैछु, बुझ्दैछु, के समय हुन्छ मूल्याङ्कन गर्दैछु। म जनताको मायालाई, जनताले दिएको सपोर्ट र साथलाई मलाई जसरी हिजोको दिनमा दिनुभयो, त्यही भएर त म दिनरात नभनिकन खटेको छु। म पहिला पहिला राजनीति झन्डा बोकेर आएको होइन, म कुनै भातृ सङ्गठनबाट आएको मानिस होइन, एक महिना दुई महिना पार्टीमा लाग्ने बित्तिकै टिकट लिएर जितेको मानिस हो। त्यति माया दिएपछि मैले जनताको लागि काम गर्नु परेन, म त्यही भएर दिनरात नभनिकन खटिन्छु।
तपाईँ त अब सिधै केन्द्रमा उठ्नु पऱ्यो क्या सर।
म फेरि अहिलेदेखिबाट मात्र होइन, म सेवाबाट सेवा गरेर आएको मानिस हो। म सेवा नै सबैभन्दा ठुलो धर्म भन्ने छु। मैले पाएको सेवा सुविधा म सबै तपाईँको सेवामा लगाउँछु भनेपछि मलाई केही कमाउनु पनि छैन, केही लिनु पनि छैन। भनेपछि त म सेवा गरेर हिँडिरहेको छु भने मलाई जनताले मन पराउनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस्, जहाँ जाँदा नि हेर्नुहोस् त तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई भोट हाल्नको लागि आतुर छ भन्नुहुन्छ, त्योभन्दा ठुलो मायाहरू केही पाइन्छ र?
अनि जननेता हजुर भइसक्नु भएको छ, जनताको मनमा भइसक्नु भएको छ, तर एउटा इलेक्टेड हुने कुरा, निर्वाचित हुने कुरामा त तपाईँ प्रदेशमा होइन नि, अब केन्द्रमा उठ्नु पऱ्यो भनेर जनताले भनिरहेको स्थितिमा तपाईँ उठ्ने कि नउठ्ने क्लियर भनिदिनुहोस्। फागुन यसमा 21मा तपाईँलाई भोट हाल्न जनताहरू तयार भयो, हुने कि नहुने?
त्यो चुनाव हुनुभन्दा अगाडि केही भयो भने तपाईँहरूलाई जानकारी दिउँला सबभन्दा पहिला।
त्यो तयार भएर अनि तपाईँलाई भोट हाल्नको लागि मान्छेले मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्न तयार गर्छ नि त। अब
होइन, जनताले उठ्नुहोस् भनिसकेपछि त जनताको मायाभन्दा ठुलो कुरो केही पनि हुँदैन, त्यो उठिन्छ। तर मैले तपाईँलाई के कुरा भनिरहेको भने म परदेश सरदेशमा त हुँदिनँ, यो कुरा तपाईँहरू ढुक्क हुनुहोस् होइन।
सिधै केन्द्रमा अब
होइन, म त्यहाँ हुँदिनँ। म यदि उठिहालेँ भने पनि, अगाडि बढिहालेँ भने पनि जहाँबाट पनि सेवा गर्ने होइन र, हो कि होइन भन्नुहोस् त? अब म त सेवा गरेर आएको मानिस, हिजो पनि 18-20 वर्ष सेवा गरेर आएको मानिस, अहिले पनि यो राजनीति भनेको सबैभन्दा ठुलो सेवा भनेर हिँडिरहेको छु। त्यसैले गर्दाखेरि सेवा नै सबैभन्दा ठुलो धर्म हो। जनताले दिएको मायालाई, जनताले दिएको साथलाई सुनिल केसीले कहिले पनि अवमूल्यन गर्दैन। सुनिल केसीले जहिले पनि सपोर्ट दिन्छ, जहिले पनि साथ दिन्छ। सुनिल केसी जहिले पनि फ्रन्ट लाइनमा हुन्छ। हरेक ताल राष्ट्रलाई दुःख पर्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिने मान्छे हो। कोरोनामा हेर्नुहोस्, सबैले मर्छ भन्थे मलाई, सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ। भूकम्पमा अरू सबै त्रिपालको मुनि बसिरहँदाखेरि हरेक जिल्ला पुगेको छु राहत सामग्री लिएर। अहिले पनि हेर्नुहोस्, दिनरात नभनिकन खटिरहेको छु। दसैँ हेर्नुहोस्, खोलाको बाढीकोमा गयो योभन्दा अगाडि पनि, अहिले पनि त्यसरी लागिरहेको छु। तिहारमा बाटिका बनाउँदै के अरे तपाईँको ती के अरे हाम्रा खेलाडी साम्बाहरूको तस्बिर बनाउँदै, चित्र बनाउँदै अगाडि बढिरहेको थिएँ। न दसैँ न तिहार न केही भनेर हिँडिरहेको छु। अहिले पनि बिहानदेखिबाट फिल्डमा उपस्थित हो। फिल्डमा मैले कर्म गरेँ भने, राम्रो काम गरेँ भने जनताले सपोर्ट र साथ दिन्छ भनेर त्यतिकै थाहा छ नि।
र तपाईँलाई भेट्ने भनेको त हामीले जहिले पनि मैदानमै हेर्नुहोस्, यो त राम्रो कुरा छ धेरै नै।
म फिल्डमै हुन्छु, मलाई होटेलमा यताउता चाहिँ भेटिँदैन,
तपाईँको यसपालिको दसैँ पनि टिका भएन है?
मैले टिका लगाइनँ। म चौकीहरू बनाउनुतिर लागेँ, एउटा कुरा। अर्को कुरा तपाईँको खोलामा केही समय बाढी जाँदाखेरि त्यतातिर पनि लागेँ। त्यसैले गर्दाखेरि म ती जनतालाई दुःख परेको बेला दिनरात नभनिकन खटिने मानिस हो। त्यो नै सबैभन्दा ठुलो धर्म भनेर लागेको छु। मैले हिजो भोट माग्दाखेरि पनि त्यही भनेको थिएँ, अहिले पनि त्यही भनिरहेको छु। म भोलिको दिनमा राजनीति गरे पनि नगरे पनि सेवा चाहिँ निरन्तर गर्छु।
तपाईँ अन्तिममा यो भनिदिनुहोस् कि तपाईँले असली जेनजीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सेवा चाहिँ मेरो जहिले पनि हुन्छ।
असली जेनजी चाहिँ को हो क्या? दर्जनभन्दा बढी मान्छे जेनजी भइसक्यो अहिले यहाँ। तपाईँका भाइ पुस्ताहरूलाई तपाईँले गाइड गर्नु पर्दैन भने क्या सर?
पर्छ, सुन्नुहोस् न, म सबैलाई के भन्छु भने तपाईँलाई अघि सुरुमा नि भने मैले, यो भाइ पुस्तादेखि लिएर हाम्रा अभिभावकदेखि लिएर हाम्रा बुवा आमादेखि लिएर जति पनि छन्, हामी 3 करोड नेपाली जनताको देश हो। अब यो समय भनेको थियो हामी एक आपसमा मिलेर जुटेर, टुटेर होइन, फुटेर होइन, मिलेर काम गर्नुपर्ने छ। बुझ्नुभयो भने मैले त आह्वान गरिरहेको छु त। अब एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई लडाएर, एकले अर्कालाई भर्याङ हालेर होइन, हिजो भयो त्यो। अब त हामीले नयाँ धारबाट अगाडि बढेर सबैजना हातेमालो गर्दै अगाडि बढ्न पर्ने होइन, सबैजना मिल्न पर्ने होइन, सबैजना सहकार्य गर्न पर्ने होइन, सबैजना विकासमा जोडिनु पर्ने होइन। हो, यो पो आह्वान गरिरहेको छु त म तपाईँहरूको मिडियाबाट। अब म के झगडा गरौँ भनौँ त, लफडा गरौँ भनौँ त? पक्कै पनि होइन। हामी सबैजना मिलेर अगाडि बढौँ भनेर तपाईँको मिडियाबाट अनुरोध गरिरहेको छु, भनिरहेको छु। अब मसँग जोडिने मान्छेहरू त मसँग जोडी हिजो विभिन्न पार्टीमा हुनुहुन्थ्यो, अहिले मसँग होइन सुनिलजी तपाईँले हिजो पार्टीमा हुँदाखेरि पनि स्वतन्त्र हिसाबले काम गर्नुभयो, हामी जहिले पनि तपाईँको सपोर्ट र साथमा छौँ भनेर मान्छेहरू जोडिँदै हुनुहुन्छ। अब हामीले त्यही भूमिका खेल्ने होइन र?
अनि मिलेर अगाडि बढ्नुपर्छ, मिल्नुपर्छ, यसको विकल्प छैन भन्दै गर्दाखेरि पुराना दलका नेताहरू, नेतृत्वहरूले, एमाले, काङ्ग्रेसले चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने किताबमा छन् क्या। फागुन 21 को चुनावको कुनै तयारी छैन, देशलाई निकास दिने कुरामा कुनै योजना छैन क्या ती नेताहरूमा। तपाईँले के भन्नुहुन्छ यस विषयमा चाहिँ?
होइन, हामी चाहिँ जो बाहिर छौँ, जसले जनताको हितको लागि काम गर्न चाहन्छ, जसले जनतालाई सपोर्ट र साथ दिन चाहन्छ, जो सधैँ कर्मलाई विश्वास गर्छ, हामी त्यो एक ठाउँमा आउनुपर्छ। मेरो भनाइ यही हो।
चुनावमा आउने कि नआउने तपाईँहरू भने के?
त्यो त तपाईँले समय आएपछि देखिहाल्नुहुन्छ नि।
होइन
समय आइसकेपछि त सबभन्दा मिडियामा तपाईँहरूकै हेडलाइन न्युजमा सुनिल केसी उठ्यो अरे भनेर आइहाल्छ नि, आउँदैन?
होइन, तपाईँको उम्मेदवारको कुरा त छँदैछ, तपाईँ उम्मेदवारी हुनु होला नहुनु होला, तर कुरा के छ होइन, फागुन 21 को चुनाव हुन नदिने, नगर्नतिर लाग्ने मान्छेहरूको झुन्ड छ क्या अहिले चाहिँ।
अरूको त मैले कसरी
तपाईँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
त्यो झुन्ड जो छन् त्यो छ होला, हामी जो जो छौँ हामी सहकार्य गरौँ, मिलौँ। बुझ्नुभएको भएन?
भनेपछि चुनावको पक्षमा हुने र एक ठाउँमा,
सबैजना मिल्नु पर्यो, अब सबैजना सहकार्य गर्नु पर्यो। अब देश यो अवस्थामा पुगिसक्यो, मागेर चलाउनु पर्ने स्थितिमा हामी देश पुगिसक्यौँ। अब पनि सहकार्य गऱ्यो, अहिले पनि नमिले भोलि दुःख पायो भने मैले मात्र पाउने होइन, तपाईँले नि पाउनुहुन्छ, 3 करोड नेपाली जनताले पाउँछ। त्यसैले गर्दाखेरि ती सबैजना हातेमालो गरौँ, सबैजना मिलौँ, सबैजना जोड्यौँ भनेर मैले बारम्बार भनेको कारण किन हो त?
अनि मिल्न नचाहने ती पुराना दलका नेताहरूलाई के भन्ने, तपाईँले के भन्ने?
मिल्नै नचाहनेलाई त मैले के भन्ने, मिल्नुहोस् भन्ने हो। अब मिल्न नचाहनेलाई मिल्नुहोस् भन्ने हो, मिल्नुहुन्न भने त अब त्यो जनताले देखाउँछन्।
देशलाई अस्थिरताको बन्दी बनाउन भरमग्दुर प्रयासमा लागिरहेका नेताहरूलाई चाहिँ के भन्नुहुन्छ भने के?
अब कसरी तपाईँलाई म भन्छु, म मिल्नुहोस् भनेर म यहाँबाट उठेँ भने अब नमिल्ने त त्यहाँ हार्नुहुन्छ होइन र?
नमिली चाहिँ हार्नुहुन्छ
मिल्नुहोस्, राम्रो गरौँ, आउनु, सहकार्य गर्नुहोस्, पार्टी होइन पार्टीभन्दा माथि देश छ, जनता छ भनेर सहकार्य गर्नुहुन्छ भने सबैलाई सपोर्ट साथ हुन्छ। चुनाव त एउटाको मात्र हुँदैन नि त, स्थानीय तहको हुनसक्छ, सङ्घको हुनसक्छ, अरूको नि हुनसक्छ नि त। तपाईँ राम्रो मान्छे हो भने तपाईँलाई सपोर्ट साथ दिन्छु बाबा। म कुनै पार्टी दल व्यक्ति हेर्ने मान्छे होइन क्या। मैले अघि त्यही भन्न खोजेको, जसले राम्रो काम गर्छ सुनिल केसीले बोक्छ। चुनाव त ल म एकछिनको लागि चाहिँ सङ्घमा उठेँ, भोलि अरू पनि त छ नि त चुनावी मैदान त, वडा सदस्य होला, वडा अध्यक्ष होला, मेयर होला, उपमेयर होला, स्थानीय तह होला, अरू क्षेत्रमा होला। राम्रो काम गरेको मान्छेलाई बोक्ने हो क्या, सपोर्ट र साथ दिने हो। मिडियाले पनि त्यही गर्ने, मैले पनि त्यही गर्ने। अनि राम्रो राम्रो मान्छे जित्यो भने के हुन्छ, के भयो, देश बन्छ।
तपाईँ चुनाव देश बन्छ, देश बन्छ।
हो, यो कुरामाथि हामी अगाडि बढ्नु पर्यो।
सुनिल केसी चुनावको पक्षमा हो कि होइन? फागुन 21 को तयारीमा हो कि होइन?
अब चुनाव गर्नुपर्छ, सबै अहिले सबैजना यो समयमा सबै अगाडि लागिरहेका छन्, सबै जुटिरहेका छन्, सबैले बोलिरहेका छन्। अब नयाँ सरकार बनिसकेको छ, नयाँ सरकारले घोषणा गरिसकेको छ। कतिपयहरूले त्यो प्रधानमन्त्री आफैले केपी ओलीले राजीनामा दिइसकेपछि ती सुशीला कार्की प्रधानमन्त्री हुनुभएको हो, उहाँले आह्वान गरिसक्नु भएको छ, उहाँको सरकारले आह्वान गरिसकेको छ। त्यसैले गर्दाखेरि त अब उहाँहरू पहिला छोड्ने, त्यसपछि अर्कोलाई सरकार बनाउने, सरकारले बनाएको कुरालाई पनि हामी मान्दैनौँ भन्यो भने त अराजकता मचिन्छ नि त।
भनेपछि संसद पुनर्स्थापना हुने कुराको किताबमा लाग्नेहरू नराम्रो हो, नराम्रो हो,
मलाई थाहा छैन, त्यो मलाई त्यो थाहा छैन। हामी चाहिँ राम्रा मानिसहरू चुनावमा जाने, जुन जुन पार्टी दल व्यक्ति भए पनि जित्ने र राम्रो ठाउँमा पुग्ने र राम्रो निर्णय गर्ने, जनतामुखी काम गर्ने।
जनताको सेवक बन्ने, जनताको सेवक बन्ने।
यस, मैले जसरी आफूलाई सेवक भनेर लेखेको छु मेरो प्रोफाइलमा पनि, हामी दिनरात नभनिकन जनतालाई खट्ने। यदि खट्न कोही सक्दैन भने बोल्ने मात्र हो, झुट मात्र बोल्ने, जनताले यो छोडी देखाउँछ।